आदरणीय दर्शकवृन्द, यदि हामीले कुनै पनि कामहरू, कुनै पनि शुभ कर्महरू शुभ समयमा गर्यौँ भने पक्कै पनि हामीलाई शुभ फल प्राप्त हुने गर्दछ। त्यसैले आजको यस भिडियोमा हामी 2081 सालमा शुभ कामहरू गर्नको लागि शुभ समय अर्थात् शुभ साइतहरू कुन कुन महिनाको कति कति गते रहेका छन् त, यही विषयमा तपाईलाई जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। 2081 सालको यस्ता दिनहरू रहेका छन्। तपाईले यी दिनमा निम्न कामहरू गर्नको लागि तपाईले साइत हेराउन भने अवश्य पनि पर्ने छैन। यस्ता कामहरू तपाईले यी दिनमा गर्नुभयो भने अवश्य पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। 2081 सालमा यदि तपाई विवाह गर्ने सोचाइमा हुनुहुन्छ, विवाह गराइदिने सोचाइमा हुनुहुन्छ भने विवाह गर्नको लागि उत्तम साइतहरू कुन कुन महिनाको कति कति गते रहेको छ, त्यसैगरी तपाई व्रतबन्ध गराउन र गर्न चाहनुहुन्छ भने कुन कुन महिनाको कति कति गते व्रतबन्ध गर्नको लागि उत्तम साइत रहेको छ, त्यसैगरी तपाई होम हवन गर्न चाहनुहुन्छ भने तपाईलाई होम हवन गर्नको लागि कुन महिनाको कति गते उत्तम साइत रहेको छ, त्यसैगरी तपाईले साना साना बाबु नानीहरूको पास्नी गर्न चाहनुहुन्छ अर्थात् भात खुवाई गर्न चाहनुहुन्छ भने पास्नीको लागि उत्तम साइत कुन कुन महिनाको कति कति गते रहेको छ, त्यसैगरी तपाई रुद्री पाठ पूजा लगाउन चाहनुहुन्छ, श्री सत्यनारायणको पूजा अर्चना गर्न चाहनुहुन्छ भने कुन कुन महिनाको कति कति गते उत्तम साइत रहेको छ, त्यसैगरी तपाई नयाँ घर बनाउने सोचाइमा हुनुहुन्छ, घरको जग राख्ने सोचाइमा हुनुहुन्छ भने तपाईलाई जग राख्नको लागि अर्थात् गृहारम्भ गर्नको लागि कुन महिनाको कति गते उत्तम साइत रहेको छ, त्यसैगरी तपाई बनिसकेको घरमा गृह प्रवेश गर्न चाहनुहुन्छ, घर सर्न चाहनुहुन्छ भने कुन महिनाको कति गते उत्तम साइत रहेको छ, त्यसैगरी तपाई मुठी लिन चाहनुहुन्छ अर्थात् धान्य छेदनको लागि कुन महिनाको कति गते उत्तम साइत रहेको छ, त्यसैगरी न्वागी खाने अर्थात् न्वान्न प्राशनको लागि साइत कुन महिनाको कति गते रहेको छ, नयाँ पसल तपाई खोल्न चाहनुहुन्छ 2081 सालमा भने दोकान खोल्नको लागि उत्तम साइत कति गते रहेको छ लगायत समय शुद्धि र उदयास्तको बारेमा तपाईलाई जानकारी दिनेछौँ। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईले अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले शुभ काम शुभ समयमा गर्न सक्नुहुनेछ र तपाईलाई सदा सर्वदा राम्रो र शुभ फल प्राप्त हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्द, यदि तपाईँ 2081 सालमा विवाह गर्ने सोचमा हुनुहुन्छ अर्थात् तपाईँ आफ्नो आफन्ती, इष्टमित्र र छोराछोरीको विवाह गराइदिने सोचाइमा हुनुहुन्छ भने 2081 सालमा विवाह गर्नको लागि उत्तम साइत 2081 साल वैशाख महिनाको 6 गते र 7 गते, असार महिनाको 27 गते, 28 गते, 30 गते र 31 गते, मङ्सिर महिनाको 8 गते, माघ महिनाको 4 गते र 25 गते र फाल्गुन महिनाको 1 गते, 6 गते, 8 गते, 9 गते, 13 गते, 22 गते, 23 गते र 28 गते विवाह गर्नको लागि उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालमा व्रतबन्ध गर्न चाहनुहुन्छ, व्रतबन्ध गराइदिन चाहनुहुन्छ भने व्रतबन्धको लागि 2081 साल वैशाख महिनाको 6 गते, माघ महिनाको 2 गते, 3 गते, 18 गते र 25 गते, फाल्गुन महिनाको 2 गते र 26 गते र चैत्र महिनाको 3 गते, 18 गते र 25 गते व्रतबन्ध गर्नको लागि उत्तम साइत रहेको छ। त्यसैगरी यदि तपाईँ 2081 सालमा होम हवनहरू गर्न चाहनुहुन्छ, अग्नि जुर्ने साइतहरू वैशाख महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते र 11 गते, असार महिनाको 25 गते, 27 गते, 29 गते र 31 गते, त्यसैगरी श्रावण महिनाको 2 गते, 4 गते, 7 गते, 9 गते, 11 गते, 14 गते, 16 गते, 18 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 31 गते, त्यसैगरी भाद्र महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते र 31 गते उत्तम साइत रहेको छ। त्यसैगरी असोज महिनाको 2 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते, त्यसैगरी कार्तिक महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 27 गते र 29 गते, त्यसैगरी मङ्सिर महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 26 गते र 28 गते।
त्यसैगरी पौष महिनाको 1 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 28 गते। त्यसैगरी माघ महिनाको 1 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 14 गते, 17 गते, 19 गते, 21 गते, 24 गते, 26 गते, 28 गते र 30 गते। त्यसैगरी फाल्गुन महिनामा 2 गते, 5 गते, 7 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 29 गते र चैत्र महिनामा 15 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 26 गते, 28 गते र 30 गते होम हवन गर्नको लागि अग्नि जोड्ने उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालमा यदि तपाईँ आफ्नो साना साना नानी बाबुहरूलाई भात खुवाई गर्न चाहनुहुन्छ, पास्नी गराउन चाहनुहुन्छ भने पास्नीको लागि 2081 सालको उत्तम साइत भनेको वैशाख महिनाको 3 गते, 14 गते, 21 गते र 28 गते, ज्येष्ठ महिनामा 17 गते, असार महिनामा 10 गते, 12 गते र 19 गते, भाद्र महिनामा 5 गते, 19 गते, 21 गते र 31 गते, असोज महिनाको 4 गते, 18 गते र 21 गते, कार्तिक महिनाको 5 गते, 19 गते, 23 गते र 29 गते, मङ्सिर महिनाको 3 गते, 5 गते, 13 गते र 21 गते, पौष महिनाको 10 गते, 17 गते र 18 गते, माघ महिनाको 18 गते र 25 गते, फाल्गुन महिनाको 14 गते र 22 गते र चैत्र महिनामा 11 गते, 14 गते, 18 गते, 22 गते र 25 गते भात खुवाई गर्नको लागि अर्थात् पास्नी गर्नको लागि उत्तम साइत रहेको छ। त्यसैगरी तपाईँ 2081 सालमा रुद्री पाठ पूजाहरू लगाउन चाहनुहुन्छ, श्री सत्यनारायणको पूजा लगाउन चाहनुहुन्छ भने रुद्री पाठ पूजा गर्नको लागि, त्यसैगरी सत्यनारायणको पूजा अर्चना गर्नको लागि 2081 सालको वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 10 गते र 12 गते उत्तम साइत रहेको छ। त्यसैगरी असार महिनामा 27 गते, 28 गते, 29 गते र 31 गते उत्तम साइत रहेको छ। त्यसैगरी श्रावण महिनाको 3 गते, 4 गते, 5 गते, 7 गते, 10 गते, 11 गते, 13 गते, 16 गते, 17 गते, 18 गते, 22 गते, 25 गते, 26 गते, 27 गते, 29 गते र 30 गते उत्तम साइत रहेको छ। त्यसैगरी भाद्र महिनाको 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 20 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 30 गते र 31 गते उत्तम साइत रहेको छ। त्यसैगरी असोज महिनामा 1 गते, 18 गते, 22 गते, 23 गते, 24 गते, 28 गते, 29 गते र 30 गते उत्तम साइत रहेको छ। त्यसैगरी कार्तिक महिनाको 2 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 28 गते र 29 गते उत्तम साइत रहेको छ। त्यसैगरी मङ्सिर महिनाको 1 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 18 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 27 गते, 28 गते र 29 गते उत्तम साइत रहेको छ। त्यसैगरी पौष महिनामा 1 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 11 गते, 12 गते, 13 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 27 गते र 28 गते उत्तम साइत रहेको छ। त्यसैगरी माघ महिनामा 1 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 18 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28 गते र 29 गते उत्तम साइत रहेको छ। त्यसैगरी फाल्गुन महिनाको 1 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 12 गते, 13 गते, 14 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28 गते र 29 गते उत्तम साइत रहेको छ। र चैत्र महिनामा 14 गते, 18 गते, 21 गते, 22 गते, 24 गते, 27 गते, 28 गते, 29 गते र 31 गते रुद्री पाठ पूजा गर्नको लागि, श्री सत्यनारायणको पूजा अर्चना गर्नको लागि उत्तम साइत रहेको छ। त्यसैगरी तपाईँ 2081 सालमा नयाँ घर बनाउने सोचाइमा हुनुहुन्छ, जग राख्ने सोचाइमा हुनुहुन्छ, गृहारम्भ गर्ने सोचाइमा हुनुहुन्छ भने घर बनाउनको लागि अर्थात् जग राख्नको लागि उत्तम साइत मङ्सिर महिनाको 3 गते, पौष महिनाको 27 गते र फाल्गुन महिनाको 26 गते रहेको छ। त्यसैगरी 2081 सालमा तपाईँ नयाँ बनिसकेको घरमा घर सर्न चाहनुहुन्छ अर्थात् गृह प्रवेश गर्न चाहनुहुन्छ भने माघ महिनाको 25 गते र 26 गते र फाल्गुन महिनाको 23 गते उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालमा तपाईँ धान्य छेदन अर्थात् मुठी लिन चाहनुहुन्छ अर्थात् आफ्नो परिवारसँग छुट्टिन चाहनुहुन्छ भने मुठी लिनको लागि उत्तम साइत भाद्र महिनाको 26 गते र 31 गते, असोज महिनाको 18 गते र 27 गते, कार्तिक महिनाको 11 गते, 21 गते, 23 गते र 26 गते र त्यसैगरी मङ्सिर महिनाको 3 गते उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालको न्वागी खाने अर्थात् नवान्न प्राशन गर्ने साइत भनेको मङ्सिर महिनाको 21 गते रहेको छ। त्यसैगरी 2081 सालमा तपाईँ नयाँ पसल खोल्न चाहनुहुन्छ अर्थात् दोकान खोल्न चाहनुहुन्छ भने दोकान खोल्नको लागि 2081 सालमा वैशाख महिनाको 1 गते र 14 गते, असार महिनाको 28 गते, श्रावण महिनाको 6 गते, 13 गते र 17 गते, भाद्र महिनाको 8 गते, 15 गते र 19 गते, असोज महिनाको 18 गते र 21 गते, कार्तिक महिनाको 1 गते, 2 गते, 5 गते, 22 गते र 23 गते, मङ्सिर महिनाको 2 गते, 3 गते, 12 गते, 13 गते, 17 गते र 30 गते, पौष महिनाको 10 गते, 17 गते र 27 गते, माघ महिनाको 25 गते र 26 गते, फाल्गुन महिनाको 8 गते, 9 गते, 22 गते, 23 गते र 26 गते र त्यसैगरी चैत्र महिनामा 2 गते, 3 गते, 18 गते, 21 गते, 22 गते र 25 गते दोकान खोल्नको लागि उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालको लागि समय शुद्धि उदयास्त साइतहरू भनेको वैशाख महिनाको 16 गते र 25 गते, जेठ महिनाको 19 गते, असार महिनाको 21 गते र चैत्र महिनाको 6 गते र 10 गते उत्तम साइत रहेको छ। यो त थियो हामीले 2081 सालमा कुनै पनि शुभ काम गर्नको लागि शुभ साइत र उत्तम दिनहरू कुन महिनाको कति कति गते छन् त भन्ने विषयमा तपाईलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।